दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले थप कागजात झिकायो। अब पूर्ण सुनवाई हुने। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेका मानव बेचबिखनका आरोपलाई दिइन् राजनीतिक षड्यन्त्रको संज्ञा। काङ्ग्रेस र एमाले संवैधानिक परिषदको नियुक्तिमा अप्ठ्यारो भएकाले आफूलाई हटाउन खोजेको दावी। दुई बिहेले विवादमा परेका रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर लेखजङ थापा पार्टीले भनेका खण्डमा उम्मेदवारी छाड्न तयार। लेखजङले सार्वजनिक गरे पहिलो श्रीमतीसँग डिभोर्सको कागज। निर्वाचन आयोगद्वारा मनाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा क्षेत्र नम्बर 2 को रिक्त स्थानमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान। भदौ 19 देखि 25 गतेसम्म दल दर्ता गर्न सकिने। अदालतको अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग सर्वोच्चले माग्यो लिखित जवाफ। श्रेष्ठ विरुद्ध कानुनका विद्यार्थी आयुष दाहालले गरेका थिए मुद्दा दर्ता। नेकपा एमाले केन्द्रीय कमिटी बैठक रोकेर सचिवालय बैठक बोलायो। भदौ 19 गते दिउँसो 3 बजे बस्ने सचिवालय बैठकमा दोस्रो विधान महाधिवेशनमा पेश हुने प्रतिवेदन उप छलफल हुने। उखु किसानहरूलाई तोकेको मूल्य समयमै दिन सरकारसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। दुध किसानको रकम भुक्तानी नगरेकोमा सरकारको आलोचना। केन्द्रीय समिति बैठक अनिश्चित हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीमा बढ्यो असन्तुष्टि। बैठक बस्न नसकेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग महामन्त्री धवल शमशेर राणा पक्ष रुष्ट। युनिटी लाइफ इन्टरनेसनल लिमिटेडमा लगानीको नाममा ठगीमा परेका पीडितले रकम फिर्ता पाउने दावी प्रमाणसहित निवेदन दिन जिल्ला अदालत ललितपुरले जारी गर्यो सूचना। विद्यालय शिक्षा विधेयक संशोधनको माग राख्दै नेपाल शिक्षक महासंघले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरना दिँदै ध्यानाकर्षण पत्र बुझायो। विधेयकमा विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षक महासंघ भदौ 9 गतेदेखि आन्दोलित। संयुक्त विद्यार्थी संगठनले संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाए। सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने गरी विधेयक आएको भन्दै परिमार्जन गर्न माग। विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै निजी विद्यालय सञ्चालकहरू पनि आन्दोलित। शिक्षक महासंघ, निजी विद्यालय सञ्चालक र विद्यार्थी संगठनको फरक फरक माग। भदौ 30 गतेबाट देशभर चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा आउने। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खुल्ला गर्यो खसी बोका र च्याङ्राको अनलाइन अग्रिम बुकिङ। असोज 1 देखि उपत्यकाका तारे होटलमा बस्ने विदेशीको डिजिटल ट्र्याकिङ गर्ने अध्यागमन विभागको निर्णय। यो प्रणाली क्रमशः देशभर विस्तार गरिने। अमेरिकाले भेनेजुएला नजिकै पठायो शक्तिशाली युद्धपोत र 4,500 सेना। राष्ट्रपति निकोलस मदुरो सशङ्कित। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल र बङ्गलादेशबीच यही भदौ 21 र 24 गते दशरथ रङ्गशालामा दुई मैत्रीपूर्ण खेल हुँदै खेल हेर्न टिकट मूल्य 500 र 1000 रुपैयाँ निर्धारण।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।